अनि यस्तो प्रकारले जुन प्रकारको क्राइमहरू भइरहेको छ आजकल होइन, सानो सानो नानीहरूलाई मोलेस्ट भएको, सानो सानो नानीहरूलाई नराम्रो काण्डहरू भइरहेको छ, छोराछोरी इभन छोराछोरीहरूलाई पनि, छोराहरूलाई पनि कस्तो कस्तो प्रकारमा होइन ड्रग्स केसेसहरूतिर पक्रियो भनेर हामीलाई फोन आउँछ। तिनीहरूको लागि एनडिपिएस केसमा बेलहरू गर्नुपर्छ। आमा बाउले भन्छ मेरो छोराहरूले ड्रग्सै खाँदैन, मेरो छोराहरूले त रक्सी खाँदैन होइन, त्यस्तो भन्छ। तर कसरी फस्यो भन्ने कुरा आउँछ अघि। त्यसमा चाहिँ अब आमा बाउहरूले पनि ध्यान दिनुपर्छ कि आफ्नो छोराछोरी कहाँ जान्छ, कस्तो सङ्गतिसँग हिँड्छ, कहाँ बसेको छ, अनि कुनै पनि कस्तो प्रकारको नयाँ चिज बिचहरू घरमा ल्याउँछ भने जुन चाहिँ आमा बाउले अफोर्ड गर्नु सक्दैन त्योभन्दा बढीको मोबाइल बोकेको छ भने त्यसमा इन्भेस्टिगेसन आमा बाउले नै गर्नुपर्छ। कुनै पनि छोराले आफूले बोके आफ्नो आफ्नो हैगतभन्दा बेसीको केही पनि बोकेको छ या कुनै पनि चिज किनेको छ भनेदेखिको जो चाहिँ अनयुजुअल छ भनेदेखिको त्यसमा तुरन्तै आमा बाउले एक्सन लिनुपर्छ। र आमा बाउले चाहिँ तुरन्तै तुरन्तै आफ्नो छोराछोरी कहाँ जान्छ, के गर्छ, घरबाट निस्केपछि चाहिँ कलेज जान्छ कि कलेज जाँदैन कि, स्कुल जान्छ कि जाँदैन कि, बा कहीँ पो बसिरहेको हुन्छ कि, बा नराम्रो सङ्गतिमा पो बसिरहेको हुन्छ कि, भोलिको दिनमा तपाईँको छोराहरूलाई ड्रग्स केसमा पक्रियो या कुनै पनि नराम्रो केसमा पक्रियो भन्ने कुरा भन्नुभन्दा चाहिँ आफै अलर्ट भएको राम्रो। त्यो चाहिँ एउटा मेरो रिक्वेस्ट हो। बाँकी त अब आफ्नो आफ्नो फन्डामेन्टल राइट्स हो, आफ्नो तरिका जिउने तरिका आफ्नो आफ्नो हुन्छ। अनि छोरी चेलीहरू पनि अब कहाँ जान्छ, कसरी जान्छ, अघि अब छोरीहरूलाई मैले अघि नै भनिहालेँ, यसरी यस्तो प्रकारले अब सिम्पल राम्रो सोझो नानीलाई पनि मोलेस्टेसन गरिरहेको छ भनेदेखिको अब धेरैवटा अब नानीको अब परिवेशको नानीहरू हुन्छ र छोरी चेलीहरू आफ्नो घरबाट नानीहरू कहाँबाट निस्क्यो, कहाँ जान्छ, के गर्छ र कस्तोको कम्पनीमा छ भन्ने चाहिँ यो चाहिँ आमा बाउले पुरा नै पुरा ध्यान दिनुपर्ने अवस्था छ है। अब बाँकी त सबैको आफ्नो जिउने अधिकार आफ्नो आफ्नो तरिकाले हुन्छ, तर म चाहिँ भन्छु पछि गएर हामीले रिग्रेट गर्नुभन्दा, पछि गएर कुनै नराम्रो इस्युजमा फस्नुभन्दा त्यो कुरा चाहिँ गर्नुपर्छ। अनि कुनै कतै पनि हाम्रो छोरी चेलीहरूलाई यस्तो प्रकारको कुराहरू भयो भने होइन, सपोज नराम्रो कुराहरू यसरी भयो भने चाइल्ड राइट्स कमिसनलाई तपाईँले कल गर्नु सक्नुहुन्छ, सिडब्लुसीलाई तपाईँहरूले कल गर्नु सक्नुहुन्छ, लोकल थानालाई कल गर्नु सक्नुहुन्छ। अनि सबैजनालाई चाहिँ त्यस्तो प्रकारले कोअर्डिनेसनमा राख्नुभयो भनेदेखिको न्याय पनि झट्टै पाउँछ। कोही बेला त हामीले सर्कमस्टान्सेसहरू अभोइड गर्दा गर्दै पनि फसिन्छ। त्यो फसेको तरिकामा चाहिँ त धेरैवटा एजेन्सिजहरू छ, एनजिओजहरू हुनुहुन्छ जसले काम गरिरहेको छ, काम गरिरहनु भएको छ। तर सबैभन्दा best main cure and medicine चाहिँ आफ्नै घर हो। आफ्नो घरबाट जति हामीले कन्ट्रोल गर्छौँ, नानीहरूलाई जति कन्ट्रोल गर्नु सक्छु त्यति राम्रो, जति हामीले आफ्नो नानीहरूलाई देखरेख गर्नु सक्छु त्यति राम्रो। र अर्को कुरा चाहिँ अल्छी नमानिकन कुनै पनि रेन्टमा मान्छे आउँछ भनेदेखिको चाहिँ राम्रो नराम्रो सोझो त्यसमा केही फरक पर्दैन, त हामीले अल्छी नमानी चाहिँ रेन्ट एग्रिमेन्ट चाहिँ गर्नुपर्छ। अनि सरी त्यो टिनेन्टको त्यो भेरिफिकेसन चाहिँ, पुलिस भेरिफिकेसन चाहिँ हामीले गराउनु बिर्सिनु हुँदैन। त्यो किनभने हामीले जेनरली सानो सानो कमराहरूको त त्यो रेन्ट एग्रिमेन्ट पनि गर्दैन, अनि एक साल महिनाको लागि आयो कि 2 महिनाको लागि आयो, तर त्यो कुराले ठुलो बित्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। एज अ लयर चाहिँ मैले त्यो एडभाइस गर्छु। यो जग्गाहरू तपाईँहरूलाई थाहा छ, खरसाङको रेलवे स्टेसनहरूतिर होइन, यहाँ परतिर अब कुना काप्चाको जग्गातिर अनयुजुअल तरिकाले मान्छेहरू हामी भेट्छौँ यहाँनिर। त्यो सबै कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो, किनभने यो सबै चिजहरूले चाहिँ क्राइम एस्टाब्लिस गर्दो रहेछ। किनभने त्यो अस्ति एउटा सानो इन्सिडेन्ट भएको थियो, त्यो धोबी खोलाको चेपमा भएको थियो, त्यो पनि चेप कुनातिरै हो। त्यस्तो कुराहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ। अनि नानीहरूलाई पनि म त यही एडभाइस गर्छु, राम्रो जुन चाहिँ मेन रोड हुन्छ होइन, जताबाट मान्छे पब्लिक हिँडिरहेको हुन्छ त्यही बाटोहरू चाहिँ युज गरेको राम्रो। हामीले कोही बेला यस्तो यस्तो धुन्धहरू बसी भइरहेको हुन्छ, दिउँसै रात परिरहेको हुन्छ होइन, हाम्रो पाहाडमा पानी झरी भइरहेको हुन्छ, त्यसै एक्लै चाहिँ अब त्यो मैले भनेको इन्सेक्युरिटी फिलिङ गराएको होइन, तर अब अलिकति अलर्टै भएर हिँड्नु पऱ्यो त्यस्तो जग्गातिर पनि, किनभनेदेखिको अब सिचुएसनै अहिले अब त्यस्तो भएपछि त अलिकति आफूले अलर्ट भएकै राम्रो। किनभने जेनरली हाम्रो पाहाडमा त त्यस्तो कुरा त अब थिएन, तर अब आज एक दुईवटा केसेसहरू देख्दा चाहिँ मलाई यो कुरा भन्न मन लाग्यो। र यस्तो जग्गाहरूतिर यसरी भाइ बहिनीहरू जताभावी यसरी अब भेला भएर अन्नेसेसरी एक्टहरू चाहिँ गरेको राम्रो होइन, नगरेको ठिक हो। यस्तो यस्तो जग्गातिर चाहिँ किनभने यो हाम्रो कल्चर होइन, होइन, यो हाम्रो परिवेश पनि होइन, यस्तो हाम्रो उयो पनि होइन। र यस्तो प्रकारको एक्टले चाहिँ अरूलाई बढावा दिन्छ। अनि हामी अब हाम्रो घरहरू, हाम्रो फ्यामिली कल्चर, हाम्रो यहाँको जुन चाहिँ कल्चर छ, हामी फ्री छ घरमा, घरबाट हाम्रो त्यति रेस्ट्रिक्सन्स हुँदैन। तर अब नानीहरूले पनि बुझ्नु पऱ्यो मलाई कतिको फ्रिडम दिनुभएको छ र त्यो फ्रिडमको अकर्डिङ आफूले पनि एक्ट गर्नु पऱ्यो अगाडि। अनि बाँकी त सबैजना अब घरको हिसाबमा त अब मेरो छोराछोरी पढेर ठुलो होस्, राम्रो होस् भन्छौँ होइन, अब सबैजनाले त्यही हिसाबले काम गर्यो भने सबैलाई नै फाइदा हुन्छ।
मोबाइललाई लिएर नि अहिले नानीहरूले कसरी मोबाइल चलाउनुपर्छ, प्यारेन्ट्सहरूले के याद गर्नुपर्छ
अब त्यो त सबैलाई प्यारेन्ट्सहरू अहिले त हामीभन्दा ज्ञानी हुनुहुन्छ, सबैको हात हातमा मोबाइल हुन्छ। प्यारेन्ट्सले ज्यादा एक्सेस नानीहरूको हातमा मोबाइल नदिएको राम्रो। अनि त्यो के अरे त्यो अननोन कलहरूमा जेनरली अननोन कलहरू नानीहरूको हातमा मोबाइल छ भने अब बाहिर बसेर बात गर्नु, एक्लै बात गर्ने, त्यस्तो प्रकारको परिवेशबाट चाहिँ अलिकति हटाउनुपर्छ। किनभने मैले दिल्लीमा एउटा केस गरेको थिएँ अघि, त्यसमा चाहिँ यसरी नै एकदमै ज्ञानी नानी, राम्रो घरको नानी, ज्ञानी नानी, सबै ठिक छ, तर त्यसले एउटा अननोन कलबाट रेगुलर अब आफ्नो प्यारेन्ट्सलाई आफ्नो नानीमाथि यति साह्रो कन्फिडेन्स छ, अनि यति साह्रो कन्फिडेन्स छ मेरो नानी चाहिँ एकदमै खराब हुन सक्दैन। भोलिको दिनमा त्यो नानीलाई आएर एनडिपिएस एक्टमा पुलिसले बन्द गरिदियो हो, जेलमा हालिदियो। त्यसको बादमा हामीले बेलहरू गर्नु जाँदा त भरे त एउटा त्यो सिसिटिभी फुटेजहरू जब पुलिसले रिकभर गर्छ त्यति बेला हेर्दाखेरि त एउटा प्याकेट हुँदो रहेछ। त्यो नानीलाई उसको साथीले एउटा प्याकेट दियो, त्यो नानीले केही पनि गरेन, त्यो प्याकेट अर्को मान्छेलाई दियो, त्यो रेकर्डिङ भेटायो अनि त्यो नानीलाई त्यहीँ न्याप गर्यो। अब त्यस्तो प्रकारको इस्युजहरू हुन्छ। अब साथीले भन्छ यो खाता कसलाई दियो, पेन कसलाई दिए, हगि यो त यहाँ भेट्नु आइज। अहिलेको परिवेश चाहिँ यो मोबाइलहरूले गर्दाखेरि चाहिँ धेरै यो युट्युबहरूमा पनि अब राम्रो नराम्रो चिज सबै हालेको हुन्छ। यसले चाहिँ धेरै कुरा सिक्छ। त्यो मात्रै पनि होइन, विशेष गरेर अहिलेको टाइममा हाम्रो टिनेज नानीहरू जुन चाहिँ 12, 13, 14, 15 सालको नानीहरू हुन्छ, उनीहरूले चाहिँ एउटा कलहरूमा बाहिर बाहिरबाट कलहरू आउँछ, जस्तै फेसबुकको द्वारा होइन, नानीहरू मात्रै पनि होइन, थुप्रो थुप्रो रेस्क्यु हामीले गरिरहेको छौँ कि फेसबुकको द्वारा अब केटीहरूलाई ट्र्याप गरेको हुन्छ होइन, राम्रो पढ्ने नानीहरूलाई ट्र्याप गरेर उता घरि क्यालकाटा लान्छ, घरि दिल्ली बेङ्गलोरहरू लगेर अगाडि गएर बेचिदिन्छ। अनि ज्यादातर आफू आइडेन्टिफिकेसनलाई गलत बताएर आफ्नो आइडेन्टिटीलाई, जस्तै कसैले मेजर भएर, कसैले आर्मी अफिसर्सहरू भएर, कसैले के भएर राम्रो राम्रो फोटोहरू हालेर केटीहरूसँग च्याट गरेर बात गरेर हाम्रो नानीहरूलाई लुर गर्छ। लुर गरेर त्यो नानीलाई उनीहरूले यहाँबाट ट्राफिक गराउँछ, ट्राफिक गराएर बाहिर बाहिर लगेर बेचिदिन्छ। त्यो फेसबुक अब मोबाइलहरूले नै अहिले धेरै डरलाग्दो बेसी बेसी क्राइमहरू हुँदैछ र हामीले त धेरै मात्रामा काम गरेको छौँ। र यस नानीहरू मात्रै होइन, अहिलेको टाइममा कसैको वाइफ होइन, कसैको वाइफ, कसैको हस्बेन्ड, कसैको त्यस्तो पनि उनीहरू पनि यसरी मोबाइलमा लुर भएर यसरी रिलेसनसिपमा डेभलप भएर उनीहरूले हाम्रो सानसानो नानीहरू छोडेर गइरहेको हुन्छ। तर हामी चाहिँ उनीहरूलाई चाहिँ भन्छ, हामी चाहिँ एडल्टको काम त्यति बेसी गर्दैनौँ, किनभने उनीहरू एडल्ट हुन्छ, आफ्नो मर्जीले गरेको हुन्छ। तर नानीलाई छोडेर जानु विदाउट इन्टिमेसन हुनु गर्नु त्यो चाहिँ इलिगल एक्ट हो नि त। किनभनेदेखिको कानुनी तौरमा बुढाले बुढीलाई वाइफलाई एबन्डन गर्दा या यस्तो प्रकारले जुनै पनि यस्तो नेगेटिभ काम गर्दा जतिको हस्बेन्डलाई कानुन लाग्छ त्यतिकै वाइफले गर्दा पनि कानुन लाग्छ। त्यो चाहिँ उनीहरूले बुझेको हुँदैन अघि। तर जेनरली जुन चाहिँ यो सिनियर जस्तै अब एडल्ट लेडिजहरू बाहिर जाँदाखेरि चाहिँ अरू अरू जग्गाको पुलिसमा कम्प्लेन गर्दाखेरि चाहिँ उनीहरूले त्यति केयर गर्नु हुँदैन, किनभने उनीहरूले चाहिँ भन्छ अब यो त एडल्ट उसको मर्जीले आयो, हामी केही पनि गर्नु सक्दिनँ भन्छ। त्यति बेला चाहिँ भाइले चाहिँ लिगल एक्सन लिनुपर्ने हुन्छ, भाइ बहिनीहरूले चाहिँ यताबाट त लिगल एक्सन लिएर अब प्रपरली उसलाई रेस्टोर गराएर होइन, उसलाई बोलाएर के कसो हो, नानीहरूको अवस्था के कसो, किनभने सानो सानो माइनर नानीहरूलाई एबन्डन यस्तो एब्रप्टली छोडेर जानु त मिलेन नि त। त्यस्तो केसेसहरू पनि यो फेसबुक र वाट्सएपको द्वारा भइरहेको छ। अनि सानो सानो नानी, अस्ति मात्रै मैले सिक्किमको केस गरेको थिएँ, एउटा केस गरेको थिएँ, दुईवटा माइनर नानीहरूलाई ट्राफिक गरेर दिल्ली लग्यो, चलाक भइसकेको रहेछ, हामीले रेस्क्यु गरेको।
तपाईँहरूले रेस्क्यु गर्नु
त्यस्तो त थुप्रो स्टोरिजहरू हाम्रोमा छ, किनभने हाम्रो बेसिक कामै त्यही हो। अन्त नानीलाई मैले लगेर रेस्क्यु गरेर त्यहाँबाट निकालेँ। अब मैले सिक्किम पुलिसलाई ह्यान्डओभर गर्नुपर्ने, त्यो नानी सिडब्लुसीमा हाल्नुपर्ने, लगेर देखाउनु पर्ने। For in the mean time त्यो जग्गाबाट रेस्क्यु गरेर मसँग राखेको थिएँ। अनि यति साह्रो इनोसेन्ट, मैले यस्तो गरिनँ भरे भन्दा त कहाँ त अन्त उसको पार्टनर जो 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 चाहिँ आयो उसँग त कन्टिन्युसली बात हुँदो रहेछ उसको। उनीहरूको त पुरा कङ्कट भएर पुरा उनीहरूको त आफै मिलेर आएको रहेछ, त्यस्तो प्रकारको हुन्छ। र त्यो सबै पनि फेसबुक र वाट्सएपद्वारै हुन्छ, बुझ्नुभयो नि। अनि त्यस्तै प्रकारले अब सिक्किमको नानीहरू, दार्जिलिङको नानीहरू, सिक्किमको नानीहरू, अरू अन्य जग्गाको नानीहरू, नर्मली देहरादुनको नानी, मसुरीको नानीहरू चाहिँ भनेको मैले सुनेको छुइनँ। हाम्रो जग्गाको नानीहरूलाई कोही बेला देहरादुन लान्छ, कोही बेला मसुरी लगिदिन्छ, कोही बेला कता कता लगिदिन्छ, यसरी ट्र्याप गरेर क्या, यसरी ट्र्याप गरेर। सो यो सबै यो सोसियल मिडियाको थ्रुबाटै भएको हो। र use of the social media पनि राइट डाइरेक्सनमा हुनुपर्छ। अहिले सोसियल मिडियाको थ्रुले पनि ठुलो हामीलाई इक्जाम्पल दिन्छ होइन, ठुलो ज्ञान दिन्छ हामीलाई सोसियल मिडियाले। नानीहरूले आफ्नो प्रोजेक्ट गर्नु सक्छ, आफ्नो पढाइ राम्रोसँगले पढ्नु सक्छ, सबै कुरो गर्नु सक्छ भनेदेखिको यो अल this negative acts पनि सोसियल मिडियाबाटै सिक्छ। र यो कन्ट्रोल चाहिँ पेरेन्ट्सहरूले गर्नुपर्छ। अनि के गर्दैछ, कसो गर्छ मोनिटर गर्नु पऱ्यो।
मोनिटर
तर धेरै पेरेन्ट्सहरूलाई नानीहरूले नटेर्ने पनि हुन्छ। र म नानीहरूलाई भन्छु, तपाईँहरूको मेन भविष्य तपाईँले यो 10, 12 पढ्नुपर्ने हो होइन। त्यस्तो गर्ने टाइम त अगाडि आउँछ। हामीले थुप्रो देखेको छु, थुप्रो गरेको छौँ यस्तो केसेसहरू। घरि बेङ्गलोरबाट हामीले रेस्क्यु गर्नुपर्छ, घरि मुम्बईबाट रेस्क्यु गर्नुपर्छ, घरि दिल्लीको त्यो नराम्रो जग्गाहरूबाट हामीले रेस्क्यु गर्नुपर्छ हाम्रो नानीहरूलाई होइन। किनभनेदेखिको उनीहरूले जुन चाहिँ मोबाइलमा 4 घन्टा 5 घन्टा रातभरि बात गर्छ या 2 घन्टा 1 घन्टा पनि बात गर्छ, उनीहरूले त्यसलाई फिजिकली देखेको हुँदैन, उसको प्यारेन्ट्स फ्यामिली ब्याकग्राउन्ड थाहा भएको हुँदैन। फोनमा तपाईँलाई पाइलट भन्छ, फोनमा तपाईँलाई डक्टर भन्छ, हो कि। त्यो कुरा गर्दा मलाई अर्को कुरा पनि अझै भन्नु मन लाग्यो। त्यो डक्टर भन्छ के भन्छ, तर उनीहरूले राम्रो घरको ब्याकग्राउन्डको मान्छेले, राम्रो घरको छोराले र राम्रो घरको रेपुटेसन भएको मान्छेले यसरी कहिले पनि केटीलाई लुर गरेर भागेर आइज भन्दैन। लुर गरेर बाहिर यस्तो चाहिँ ट्राफिकरहरूले गर्छ, लगेर पहिला 2-3 दिन मिसयुज गर्छ, मिसयुज गरेपछि त्यहाँदेखिको तपाईँलाई ट्राफिकिङ गरेर उनीहरूले यताउता सप्लाई गरिदिन्छ। तपाईँको भविष्य खराब हुन्छ, पढाइ खतम हुन्छ, पेरेन्ट्सलाई दुःख हुन्छ, स्कुलको नेगेटिभिटी हुन्छ, त्यस्तो प्रकार स्कुलको रेपुटेसन बिग्रिन्छ। र एउटा छोरीले, एउटा भाइले, इभन केटाहरू पनि भाग्ने गर्दैछ आजकल यो सोसियल मिडियाले। पढ्नु अल्छीले होला, कुनै टिचरको डरले होला या बाउको डरले होला, आमाको डरले, कुनै पनि रिजन हुनसक्छ, या त फेरि उसलाई जानु मन लागेको होला, ठुलो सिटीले एट्र्याक्ट गरेको होला अघि, त्यसमा पनि केटाहरू पनि यसरी भाग्ने गर्छ र त्यसको चाहिँ केही पनि फ्युचर छैन भनेर म भन्ने गर्छु। अझै सोसियल मिडियाको थ्रुबाट हाम्रो पहाडमा करोडौँ रुपियाँ आउटफ्लो भइरहेको छ, यहाँबाट बाहिर जाँदैछ। कसरी भन्दाखेरि सोसियल मिडियाको थ्रुबाट विदेश लाने यस्तो प्रकारको उयसहरू आउँछ होइन। जस्तै अब विदेशमा यस्तो हुन्छ कनेक्सन, थुप्रो केसेस छ त्यस्तो मेरोमा, म अब नामहरू चाहिँ भन्नु चाहदिनँ। दार्जिलिङको छ, खरसाङको छ, त्यो सानसानो जग्गा टिस्टाको छ, मल्लीको छ, त्यस्तो त्यस्तो जग्गाको, जसको घरमा चाहिँ अब तपाईँको भनौँ न एउटा गभर्मेन्ट सर्भिस पनि छैन, जसको घरमा चाहिँ ढङ्गको एउटा उयो मतलब खाने पिउने एउटा उयो पनि स्रोत पनि छैन, आय स्रोत पनि छैन, उनीहरूले लोन लिली अब कस्तो गर्छ भन्दाखेरि यस्तो राम्री केटीले विदेशबाट उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ या राम्रै केटाले विदेशबाट फ्रेन्ड रिक्वेस्ट पठाउँछ, पाइलट भएको फोटो हालेको हुन्छ, म पाइलट हो भन्छ, म डक्टर हो, म इन्जिनियर हो भन्छ, म अमेरिकाबाट बोलेको भन्छ, म युकेबाट बोलेको भन्छ। अन्त म त्यो उसँग साथी गर्छ, बात गर्छ, उनीहरूको च्यानल हुन्छ, बोलेको इन्डियाबाटै हुन्छ, बोलेको नर्थ इस्टबाट हुन्छ, बोलेको अर्को दार्जिलिङबाट हुन्छ या बोलेको साउथ इन्डियाबाट हुन्छ, तर फोन नम्बर चाहिँ युकेको हुन्छ, फोन नम्बर चाहिँ अमेरिकाको हुन्छ उनीहरूको। त्यो फोन नम्बरको आधारमा हाम्रो मान्छेहरूलाई ट्रेस गरेर त्यहाँदेखिको उनीहरू इन्डिया आउने प्लान हुन्छ, त्यहाँदेखिको उसको सम्पत्ति पठाउने प्लान हुन्छ, यति करोड यति लाख रुपियाँ चाहिँ तपाईँहरूलाई पठाउँछु भन्ने उनीहरूको प्लान हुन्छ। अन्त त्यसको त्यो हाम्रो मान्छेहरू चाहिँ सिधा मान्छे, अब मलाई यसले यति लाख, अन्त त्यसको लागि चाहिँ यहाँनिर एयरपोर्टमा कस्टम ट्याक्स तिर्नुपर्छ, एयरपोर्टमा यति तिर्नुपर्छ, यसको क्लियरेन्सको लागि यति तिर्नुपर्छ भन्छ पहिला। अन्त त्यहाँदेखिको हाम्रो मान्छेलाई भन्छ 1 लाख पठा, 2 लाख पठा, छैन भन्छ, त्यहाँदेखि 20,000 पठाउँछ, त्यहाँदेखिको 30,000 पठाउँछ, पठाउँदा पठाउँदै 1-2 लाख अलरेडी पठाइसकेको हुन्छ, त्यो त अलरेडी फस्यो। अन्त उताबाट अझै उसलाई लुर गर्छ, होइन अझै पठाऊ, अब चाहिँ यति पठायो भने चाहिँ यो क्लियर हुन्छ भन्छ, या त फेरि म आउनु सक्छु, म बिहा गर्नु आउँछु भन्नेहरू हुन्छ होइन, बिहा गर्छु, बिहा गरेर म विदेश लान्छु, ग्रिन कार्ड होल्डर हुन्छौ होइन, म मेरो घर छ उता भनेर भन्छ, तर म आउनुको लागि चाहिँ यति पैसा चाहिन्छ भन्छ होइन। मेरो घरको मैले चाहिँ तँलाई यति यति फाइनेन्स पैसा पठाएको छु, यति यति चाहिँ मैले तेरो नाममा पठाइदिएको छु र कस्टम क्लियरेन्स, कस्टमबाट पनि फोन आउँछ, तपाईँको इन्दिरा गान्धी नेसनल एयरपोर्टबाट पनि फोन आउँछ तपाईँलाई, सबै भएर फोन गर्छ। तर त्यो सबै चाहिँ के हो, 420 420 हो। त्यस्तो गर्दा मैले एउटा केस गरिरहेको छु, त्यसमा हाम्रो दार्जिलिङको भाइहरू पनि फसेको छ अघि, उनीहरू पनि जेल भएको छ, किनभने उनीहरू पनि एउटा कनेक्टिङ टिममा काम गर्दछ। त्यो चाहिँ नर्मली अब अफ्रिकन्स, इन्डियन्स सबैहरू अब त्यो त्यस्तो प्रकारको क्रिमिनल माइन्ड भएको मान्छेहरू उनीहरू, अनि उनीहरूले एउटा ग्याङ बनाएको हुँदो रहेछ। अन्त त्यसरी चाहिँ अब बुढो मान्छेहरूलाई फसाउँछ, म्यारिड वुमनहरूलाई फसाउँछ, म्यारिड म्यानलाई फसाउँछ होइन, लुर गर्छ त्यसरी। अन्त त्यो चाहिँ त्यसो गर्दा गर्दा 10 लाख 20 लाख त्यसरी खाइदिन्छ। त्यो पनि एउटा तरिका हो। अर्को तरिका विदेश लान्छु भनेर खाइदिन्छ, मेजर हो, म आर्मीको क्याप्टन हो भनेर त कतिलाई चाहिँ पैसा खाइदिएको छ। र यो सोसियल मिडिया नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, र आफूले चाहिँ सोच्दा चलाउँदा चाहिँ आफूले बुझ्नु पऱ्यो कि कसरी चलाउनुपर्छ। यस्तो केसेसहरू त हाम्रो थुप्रो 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 छ। अब हामीले बात गर्दै जाँदाखेरि अब कतिजना सुसाइडल पोइन्टमा पुगेको हुन्छ, कतिजनाले सुसाइड पनि गरेको छ त्यस्तो कुरामा, बुझ्नुभयो नि। इभन त्यो कुरामा चाहिँ अब दिल्लीमा पनि केसेस हुन्छ। अब दिल्लीमा प्रायः सेन्टर दिल्ली हो, जति पनि यहाँनिर हाम्रो मान्छेहरूलाई त्यस्तो प्रकारले चिट गरेको हुन्छ, त्यस्तो प्रकारले उनीहरूलाई झुकाएको हुन्छ नि, त्यति बेलाको मेन की सेन्टर चाहिँ दिल्लीको रोहिणी, दिल्लीको सर्टन जग्गातिर तिनीहरूको अफिस लोकेट गरेर बनाएको हुन्छ। त्यति बेला फेरि हामीले त्यसरी त्यो साइबर सेलको थ्रुबाट काम गर्नुपर्छ होइन, इकोनोमिक अफेन्स विङमा जानु पर्यो, अन्त त्यहाँबाट पैसा रिकभर गर्नु, अब हेर्नुहोस् पुलिसले त अब हाम्रो तपाईँको 10 लाख खाइदियो अरे कसैले, पुलिसले एट बेस्ट के गर्नु सक्छ भन्दा त्यो मान्छेलाई एरेस्ट गरेर जेलमा हाल्नु सक्छ। जेलमा हालेपछि रिकभरी कहिले हुन्छ त्यो पैसाको? त्यही कारणले गर्दाखेरि कसैलाई अब त्यो जेलमा हाल्यो भन्दामै रिकभरी पनि हुँदैन, त्यसले बेल लिन्छ, त्यसको आफ्नो फन्डामेन्टल राइट्स युज गर्छ होइन। त्यो केस कति सालसम्म चल्छ। बरु त्यस्तो केसमा फस्नुभन्दा कसैले पनि म विदेशबाट यस्तो उस्तो गरेर राम्रो राम्रो फ्रेन्ड रिक्वेस्ट पठाउँछ, सिधै ब्लक गरिदिनु। कुनै पनि विदेशी मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउँदा, अननोन मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउँदा सिधै ब्लक गरिदिनु, फोनै नउठाउनु। तपाईँले hi hello I am so and so भनेर कोही बेला भन्छ, यस्तो म यस्तो यस्तो जबको तँलाई अपर्च्युनिटी दिन्छु भन्छ, म यो डिपार्टमेन्टबाट बोलेको भन्छ। अनि मेरो एकजना साथीलाई नै के भएको छ भन्दाखेरि एकदमै ठुलो मान्छेलाई तेरो नाममा चाहिँ यस्तो नार्कोटिक के पक्रेको छ, नार्कोटिकको के भेटाएको छ र तैँले चाहिँ चिनाजाना साथी भन्दा पनि चिनाजाना मान्छेलाई त्यस्तो गरेको रहेछ, नार्कोटिकको यति यति सामान भेटेको छ, तैँले चाहिँ यति यति पैसा यति भित्रमा बुझा, नभएदेखिको चाहिँ तेरो तँलाई चाहिँ अब पक्रिनु आउँछ पुलिस भनेर। अब त्यो मान्छेले पनि त भेरिफाई गर्नुपर्छ वेदर त्यो कहाँबाट आएको, कुन जग्गाबाट आएको। अन्त उसले त सिधै 3 लाख रुपियाँ दिएर चाहिँ त्यो मेरो होइन भनेर चाहिँ त्यो केस सेटल गर्नुलाई त्यस्तो गरेछ। त्यस्तो पनि कसैले तपाईँहरूलाई तँ यो कुरामा फसेको छस्, तैँले तँलाई पुलिसले पक्रिनु आउँछ, तैँले त्यो NDPS एक्टमा फसाइदिन्छु या तैँले यसलाई मर्डर गरेको छस्। अब मलाई पनि इभन मलाई पनि कल आएको, अब त्यस्तो ऱ्यान्डम कल गर्छ, अघि यिनीहरूले त डेटा किनेको हुन्छ नि त यो थेफ्ट यो गर्नुलाई, यो यस्तो प्रकारको क्रिमिनल्सहरूले त, यो साइबर क्रिमिनल्सहरू यिनीहरू basically those who does the crime through cyber crime, साइबरबाट मिडियाबाट गर्छ, साइबर क्रिमिनल्सहरू हुन्छ, यिनीहरूकोमा सबै रेकर्ड हुन्छ, तपाईँको पनि नम्बर हुनसक्छ, मेरो पनि नम्बर हुनसक्छ। अनि मलाई पनि खुदै फोन आयो कि अब तँ चाहिँ यस्तो यस्तोको छोरी हो, त्यो यस्तो जग्गामा बस्छस्, अन्त तेरो यस्तो छोरा छ, त्यसको चाहिँ यो प्रकारको केस भएको छ, पुलिस केस बसेको छ, यस्तो यति प्रकारको पैसा पठा भनेर। अन्त हामीले चाहिँ अब I know what it is, अनि हामीले चाहिँ त्यो नम्बर ट्रेस गरेर गर्दाखेरि दिल्लीको नम्बर भेटायो। दिल्लीको नम्बर भेटाउँदाखेरि चाहिँ हामीले पुलिसलाई इन्फर्म गरेर चाहिँ त्यसलाई न्याप गर्यो। त्यस्तो हुन्छ। र मेरो चाहिँ त्यही हो, अब नानीहरूलाई पनि अब सोसियल मिडियाले राम्रो पनि काम गर्छ, नराम्रो पनि काम गर्छ, एउटा टाइम पासको पनि उयो हो, एन्टरटेनमेन्टको पनि सोर्स हो, सबै कुरो हो। अहिले त हामी टिभी हातमा बोकेर हिँड्छौँ होइन, हातमै मोबाइलमै टेलिभिजन हेर्छौँ, हातमै न्युज हेर्छौँ। र यो कुराहरू चाहिँ हामी धेरै बाँच्नुपर्छ यस्तो कुराहरूबाट चाहिँ नि। यो मलाई धेरै दिनदेखिको भन्नु मन परेको थियो, किनभने तपाईँहरू हाम्रोमा ठगिसकेर चाहिँ नआउनुहोस् होइन, आफूले आफूलाई ठगाएर चाहिँ नआउनुहोस् होइन। अनि यस्तो प्रकारको एक्ट गर्नेहरूलाई पनि ठिक चाहिँ हुँदैन। तपाईँहरू सिरियसली अब हामी जस्तो मान्छेको हातमा आउनुभयो भनेदेखिको तपाईँ होइन त्यस्तो नगर्नु पनि भन्छ। हाम्रो त पहाडमा त्यस्तो प्रकारको क्राइम कमै हुन्छ, हामी फसिनेमा बेसी छौँ, फसाउनुमा होइन कि फसिनेमा बेसी छौँ पहाडमा। तर यहाँनिर नोकरी दिन्छु भनेर, बाहिर देश लान्छु नोकरी दिन्छु भनेर पैसा खाइदिने चाहिँ धेरै छ पहाडमा। र त्यस्तो चिजहरूबाट पनि हामी बाँच्नुपर्छ। अथेन्टिकेट नगरी, प्रपर भेरिफाई नगरिकन चाहिँ काहीँ पनि आफ्नो पैसा नफसाउनु होला, काहीँ पनि तपाईँहरू आफूले आफूलाई सरेन्डर नगर्नु होला। धेरै प्रकारको फेरि ब्ल्याकमा हाम्रो चेलीबेटीहरूलाई टेलिफोनिकली भिडियो कलहरू गरेको हुन्छ अघि। अन्त भाइ बहिनीहरूलाई भन्छु जसलाई पायो त्यसलाई आफ्नो फेस नदेखाउनु होइन, भिडियो कलहरू नगर्नु। उनीहरूले रेकर्डिङ गरेको हुन्छ, रेकर्डिङ गरेर तपाईँको त्यसलाई पुरा उयो गरेर होइन, त्यसलाई एडिट गर्छ नि, पुरा एडिट गर्छ त्यसलाई होइन। एडिट गरेर तेरो यो फोटो भाइरल गरिदिन्छु, तेरो यो फोटो म यसरी, अब यस्तो पनि छ कि उसको फ्रेन्ड रिक्वेस्ट फ्रेन्ड्समा गएर त्यो भित्र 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 आफ्नो मान्छे फ्रेन्ड्सहरूलाई पनि पठाइदिन्छ पनि यस्तो क्रिमिनल्सहरूले, अन्त थ्रेट गर्छ। अब यो स्टप गर्नुलाई चाहिँ मलाई पैसा पठा, यस्तो केसेसहरू पनि थुप्रो आएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ जो पाए त्यहीसँग चाहिँ अब यसरी भिडियोबाट कल पनि गर्नु हुँदैन, त्यसलाई पुरा।
Social media.
हजुर, सोसियल मिडियाबाट चाहिँ अब नानीहरूले बाँच्नु पर्यो होइन, राम्रोसँगले कसरी कसरी चाहिँ आफूले आफूलाई होइन सोसियल मिडियाको गुड्स लिनु पर्यो, ब्याड चाहिँ लिनु भएन होइन। अब मैले भनिहालेँ त सोसियल मिडियाबाट नानीहरू मात्रै फसिँदैन रहेछ, ठुलो मान्छे पनि फसिन्छ, पढालेखा पनि फसिन्छ हगि। अब हिजो मात्रै मेरोमा एउटा केस आयो, आमा चाहिँ बिचरा अब बाहिर देशमा काम गर्ने, अनि छोरा एकदम सिधा हो, छोरा सिधा राम्रो, तर अहिले ऊ NDPS एक्टमा के जेलमा बन्द छ हो, अलमोस्ट 1-2 इयर्स भइसक्यो, जेलबाट छुटेको छैन अघि, कोर्टले बेल दिएको छैन। अनि उहाँको हिसाबमा चाहिँ अब छोरा यति सिधा हो, यति सिधा, कहिले त्यस्तो नराम्रो काम नगर्ने, रक्सी जाँड नखाने, तर उसको सङ्गतिले गर्दाखेरि चाहिँ जुन चाहिँ उसको साथी थियो, साथीको हातमा चाहिँ पोजेसनमा चाहिँ त्यो साइकोट्रोपिक सब्सटेन्सेसहरू पाएर अघि त्यो पाएर चाहिँ पुलिसले न्याप गर्दा चाहिँ अब उसलाई चाहिँ कमर्सियल क्वान्टिटीभन्दा बेसी भयो। त्यो चाहिँ त्यो केटालाई थाहै छैन।
अब त्यो जुन चाहिँ बिचरा सिधा केटा छ, थाहै छैन। अब यो सोसियल सर्कलले भयो होइन। अब कतिजना त्यस्तै प्रकारको सोसियल मिडियाको उयसबाट गर्दाखेरि आउनु जानु गर्छ, एउटा फ्रेन्ड हुन्छ, तर तपाईँलाई थाहा हुँदैन त्यो मान्छेको ब्याकग्राउन्ड बा त्यो के हो, राम्रो मान्छे हो कि। मैले भनिहालेँ तपाईँहरूलाई, नानीहरूलाई मैले भनिहालेँ, राम्रो मान्छेले कहिले पनि सोसियल मिडियाको थ्रुबाट लुर गर्दैन। राम्रो मान्छेले कहिले पनि तँलाई तैँले तँ घरबाट भागेर दिल्ली आइज, मुम्बई आइज भन्दैन अघि, तँ कहिले पनि तैँले यस्तो नेगेटिभ काम गर भन्दैन राम्रो मान्छेले, होइन। र तपाईँहरूले त्यो मान्छेलाई तपाईँले रियालिटीमा देख्नु भएको छैन, तर कोही बेला त्यो मान्छे एकदम त्यो मैले उयो गरेर कसलाई कुनै कम्युनिटी र कुनै उसलाई गरेर भनेको होइन, तर डिफ्रेन्ट पाउँछ तपाईँलाई भन्नेको हिसाबमा, तपाईँले उसले आफूले आफूलाई एक्सप्रेस गरेको हिसाबमा पाउनु हुँदैन, त्यो एकदमै रङ मान्छे पाउनुहुन्छ। त्यस्तो गर्दा चाहिँ रिग्रेट फर लाइफ भयो। रिग्रेट फर लाइफ हुँदाखेरि त्यसमा तपाईँको फ्यामिलीको लाइफ इन्भल्भ हुन्छ, तपाईँको लाइफ इन्भल्भ हुन्छ र त्यही कारणले गर्दा चाहिँ यो पुरा सोचेर बुझेर गर्नुपर्ने कुराहरू हो। अब यो हामीले यो लिगल अवेरनेसहरू, सोसियल वर्कहरू हामीले यो गरेको 14-15 वर्ष भइसक्यो होइन। कस्तो कस्तो केसबाट विदेशबाट हामीले रेस्क्यु गरेर ल्याउँछौँ। अब विदेशमा अब यसरी नै लुर गरेर लगेको हुन्छ, लगेर घर न घाटको बनाएर राखेको हुन्छ, भाइ बहिनी भाइहरूलाई एउटा कमरामा 10 जना 20 जना राखेर थुनेर राखेको हुन्छ, अघि यहाँबाट उनीहरूले लाख लाख रुपियाँ दिएर गएको हुन्छ। यो सबै सोसियल मिडियाको इम्प्याक्ट हो। त्यो हामी चाहिँ हाम्रो चाहिँ के भन्छ, अनइम्प्लोइमेन्ट छ, हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी कम्ती नभएर हामी माइग्रेट हुँदैछौँ, हामीले बेटर लाइफ खोज्छौँ र त्यो सोसियल मिडियाको थ्रुबाट हामीले धेरै नलेजमा आउँछ कि यो देशमा यस्तो हुन्छ, यस्तो सर्भिस पाउँछ, या मान्छेहरूले पनि लुर गर्छ, त्यस्तो एजेन्ट्सहरू पनि भेटाउँछौँ। यो these all are part of social मिडियाको चाहिँ अब नेगेटिभ पोजिटिभ त्यस्तो छ नि त। र चाहिँ म चाहिँ त्यही भन्छु, the use of social media must be in proper way होइन। त्यो चाहिँ त्यति हो, अरू त।